आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष वरिष्ठ इन्जिनियर रामकुमार ठाकुर। उहाँसँग हामी समसामयिक देशको राजनीतिक घटनाक्रम र देशको 77 जिल्लाका प्रशासनहरूमा बिना घुस बिना लेनदेन कामै हुँदैन। सरकार दुई तिहाईको बनेको पनि आज 200 दिनभन्दा बढी भइसक्यो। सरकार मुखदर्शक र रमिते भएर देखेको जस्तो देखिन्छ। वास्तवमा बलात्कारी, भ्रष्टाचारी, अपहरणकारी, हत्या हिंसा गर्नेलाई कारवाही भएको कहीँ पनि देखिँदैन। यी विषयमा हामी केन्द्रित भएर हाम्रो अध्यक्षज्यूसँग कुराकानी गर्न गएका छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
वास्तवमा हाम्रो देशको 77 जिल्लाका प्रशासनहरूमा, कर्मचारी प्रशासनहरूमा बिना लेनदेन बिना घुस काम हुँदैन। काम भइहाल्न खोज्यो भने पनि पैसा नपाउन्जेल झाई झमेला लफडा दिन्छन्। वास्तवमा यो सरकार दुई तिहाईको भएपछि अलिकति यो स्ट्रङ सरकार मानिन्छ। सरकारबाट कुनै पनि पहल भएको देखिँदैन। अध्यक्षज्यूको दृष्टिकोणमा के देख्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिला त जुन सरकार छ त्यो सरकार के माथि बसिरहेको छ त के माथि अडिग छ, त्यो भ्रष्टाचारमाथि बसिरहेको छ। भ्रष्टाचारको चेयरमा बसेको छ सरकार। सरकारको कुनै पनि चेयर जुन छ करप्सनभन्दा फ्री छैन। यस्तो परिवेशमा जब तपाईँ करप्टेड गभर्मेन्ट नै करप्टेड छ त अरू निकाय जुन जुन गभर्मेन्टको हाँगाबिँगाहरू छन्, जुन पार्ट छ, तिनीहरू पनि करप्टेड हुन्छ। यो अस्वाभाविक होइन, यो धेरै स्वाभाविक छ। अब कुरा आयो तपाईँको जस्तै विभिन्न ठाउँबाट तल्लो स्तरबाट पनि करप्सन हुन्छ। जस्तै अहिले तपाईँ अब इन्जिनियरिङ सेक्टरमै हेर्नुभयो भने अब सबै प्याकेज मिलाएर एउटै प्याकेज बनाउँछन्। एउटा प्याकेज बनाएर त्यो प्याकेज कुनै एउटा व्यक्ति विशेषलाई दिन्छ र अर्बौँमा कन्सल्टिङ प्याकेज चाहिँ अवार्ड गरिदिन्छ र 30%, 40%, 50% सम्म पनि गभर्मेन्टले करप्सन खाइरहेको छ। म त गभर्मेन्टै भन्छु, किनभने पदाधिकारी गभर्मेन्टको यदि मान्नुहोस् रिप्रेजेन्टेटिभ छ, प्रतिनिधि छ, अब गभर्मेन्ट हो, अब प्रतिनिधि जति पनि कर्मचारी छन् गभर्मेन्ट हो त्यो, त उनीहरू चाहिँ 50% कमिसन खान्छन्।
जनताको अभिभावकै गभर्मेन्ट हो।
हेर्नुहोस्, 50%मा डिजाइन के गर्ने र के फाइदा लिने, के प्रफिट लिने, फेरि त्यसमा पनि तपाईँको धेरै निकायहरू हुन्छन् जो लोकल पिपलहरू पनि तिनीहरूबाट पैसा लिन्छन्। त्यस्तो परिवेशमा चाहिँ 50%मा तपाईँको 25% पनि काम हुँदैन। आज तपाईँको जस्तै जस्तै तपाईँको अब धेरै पुलहरू एउटै ठेकेदारलाई धेरै पुलहरू, म नाउँ नलिउँ उहाँको, तर धेरै ठेकेदारहरूलाई मेन मेन ठेकेदारहरूलाई चाहिँ अवार्ड गरे, अर्बौँमा प्रोजेक्ट अवार्ड गरेछ
अध्यक्षज्यूले जस्तै ठेकापट्टाको कुरा ल्याइहाल्नुभयो, हाम्रो गृहमन्त्रीज्यूले एकचोटि यो ठेकापट्टाको ढिला सुस्ती गर्ने, पैसा लिएर काम नगर्ने, ठेक्का लिएर लापरवाही गर्ने ठेकेदारहरूलाई, ठेकेदार अथवा यो कामचोर ठेकेदारलाई कारवाही गर्ने भन्नुभएको थियो। त्यो कामचोरहरूलाई कारवाही गर्ने भन्ने एउटा ओझेलमा कहाँ पर्यो? र यसै संसर्गमा एउटा पप्पु कन्स्ट्रक्सन भन्नेले 31वटा पुल ठेक्का लिएको छ, जुन 5.5 अरबमा काम गर्छु भनेको छ।
होइन
तर उहाँले कमिसनले हो अथवा उहाँले कर्मचारी जुन ठेक्का दिनलाई कमिसन दिन परेको हुनाले हेपेर हो कि ती सबै प्रायः जस्तो 31वटा पुलमा आधाभन्दा बढी काम काहीँ पनि पुरा भएको छैन। काहीँ पुल भाँचेको छ, काहीँ बिग्रेको छ। तपाईँको सबै कामहरू अलपत्र देखिन्छ। यहाँ कहाँ चाहिँ को चुक्यो?
हो। अब यसमा उहाँ एक त
ठेकदार जुन पप्पु कन्स्ट्रक्सन चुक्यो कि सरकार चुक्यो?
होइन, यहाँ सरकार र पप्पु कन्स्ट्रक्सनको बिचमा लेनदेनको कुरा छ। हेर्नुहोस्, पहिला यति पप्पु कन्स्ट्रक्सनलाई मात्रै दोष दिएर हुँदैन, पहिला त डिजाइन पनि हेर्नु पर्यो। डिजाइन गरियो, त्यो बमोजिम चाहिँ सुपरभिजन छ गभर्मेन्टको, त्यहाँ कन्सल्ट्यान्टको सुपरभिजन छ, तिनीहरूले चाहिँ सुपरभिजन गरेर अनि यिनीहरूले कन्स्ट्रक्सन गरेका हुन्। कन्ट्र्याक्टरलाई मात्रै दोष दिएर पनि हुँदैन। अर्को कुरा कन्ट्र्याक्टर को छ, एउटा सभासद छ, हेर्नु सांसद हुनुहुन्छ उहाँ, त उहाँ के भन्छ अरे राजनीतिक फिल्डको मान्छे भए र आफै ठेकेदार पनि भए, त आफै सांसद पनि भए, त यस्तो परिवेशमा चाहिँ उहाँले चाहिँ गरेको कामको जति पनि कमिसन छ, अब 6 अरब रुपियाँ 5.5 अरब रुपियाँ त देखिन्छ हेर्नुहोस् कि त्यतिको प्याकेज बनायो, तर उसलाई बाँड्नु कति पर्यो त?
आफै सांसद।
त्यो पनि त हिसाब किताब हुन्छ त्यहाँ। र त्यो बाँड्ने निकायमा तपाईँको जुन भौतिक मन्त्रालय छ, निर्माण तथा भौतिक मन्त्रालय, त्यो त्यसको जुन मन्त्री हुनुहुन्छ उहाँ पनि त्यसमा संलग्न हुनुहुन्छ, उहाँ पनि त्यसमा ठेकेदारहरूबाट पैसा खानुहुन्छ।
त्यो ठेकेदारले कमिसन दिएको हुनाले ठेकेदारले हेप्यो,
जहाँसम्म निश्चित रूपले हेपियो। अब यसमा त्यसमा तपाईँको जस्तै तपाईँको अब गृहमन्त्रीज्यूले चाहिँ म कारवाही गर्छु, त्यो कारवाही किन गर्नु र कारवाही पनि छोड्नुभयो उहाँले, विभिन्न बहानामा छोड्नुभयो, कारवाही उहाँले रोक्नुभयो। किन रोक्नुभयो भने नै रोक्नुभयो, कहाँ गर्न सक्नु भएन।
रोक्नुभयो कि गर्न सक्नु भएन?
तपाईँ यदि गर्न सक्नुहुन्न भने चेयर छोड्नु पर्यो नि त, तपाईँले राजीनामा दिनु पर्यो नि त। गृहमन्त्रीले सक्नु भएन भने उहाँले राजीनामा दिनु पर्यो कि म सक्दिनँ, म काम गर्न सक्दिनँ, I am quitting from the place. तर उहाँले क्विट गर्नु भएको छैन नि, उहाँ आफ्नो ठाउँमा बसेर पावर प्ले त गरिराख्नु भएको छ। त यसको मतलब के हो, what he is doing, उसले के गरे, मन्त्रीले के गरेको छ भने उनीहरूमाथि त्रास दियो, एउटा पुरा निकाय गभर्मेन्टको निकायले त्रास दियो कि उहाँहरू जुनले जुर्माना दिनुपर्छ, माने उहाँहरूले चाहिँ माथि कारवाही हुन्छ। त्यसमा के भयो भने कन्ट्र्याक्टरहरू भेला भएर उहाँहरूलाई ब्रिफकेस बुझायो। हेर्नुहोस्, ब्रिफकेस बुझाइसकेपछि पैसाको लेनदेन भइसकेपछि यहाँहरू सन्तुष्ट हुनुभयो, चन्दा आयो यहाँहरूको पार्टीलाई, पर्सनल पैसा पनि आयो, अनि त्यसपछि त्यो पैसा काम चाहिँ त्यो कारवाही चाहिँ रोकियो। यो त डाइरेक्ट कुरा हो नि, यो कुरा बोल्न पनि व्याख्या गर्नुपर्छ भन्ने छैन, यो त अन्डरस्टुड कुरा हो कि कारवाही गर्छु र कारवाही रोकियो। यसको मतलब हो कि कारवाही गर्नु र रोक्नुमा को बिचमा जुन अन्तराल छ त्यो अन्तरालमा पैसाको लेनदेन भएको छ र त्यो पैसाको लेनदेन चाहिँ कसले गर्यो भने गृहमन्त्री आफैले गर्नुभएको छ। त गृहमन्त्रीले जब त्यही काम गर्नुहुन्छ र भन्नुहुन्छ कि म सकेको छैन, म गर्न सकेको छैन भने you should quit the place, why are you bothering the chair?
तर यस्तो भयो नि त अध्यक्षज्यू, जस्तै उहाँको भौतिक मन्त्रीज्यूले मेरो मन्त्रालय माताहतको ठेकदारलाई तपाईँले कारवाही गर्नुहुन्न भनेर तपाईँले ओभरल्याप गर्न खोज्नुभयो, मेरो काम हो यो भनेर गृहमन्त्रीलाई छुन दिनु भएन नि त, चलाउन दिनु भएन नि त भौतिक मन्त्रीले।
होइन, गृहमन्त्री त जनताको रिप्रेजेन्टेटिभ हो नि, उहाँले जनतालाई भन्नु पर्यो नि कि यो भौतिक मन्त्रालयको मन्त्री चाहिँ करप्टेड छ, यसलाई हटाउनु पर्यो, ओली गभर्मेन्टलाई थ्रेटनिङ दिनु पर्यो नि, उहाँ छोड्नु पर्यो नि त प्लेसलाई। जब उहाँ कुनै कुरा थाल्नुभयो भने, जस्तै म भ्रष्टाचार विरुद्ध नेपालको अध्यक्ष छु, म कुनै कुरा मेरो अफिसमा कुनै अनियमितता भयो केही भयो भने म त या त म गर्छु, या यदि म सकिनँ भने त म अध्यक्षको पद छोड्छु। कुरा त त्यही हो। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ थाल्नुभयो, त्यतिखेर तपाईँ भौतिक मन्त्रालयसँग सोध्नु भएन, अहिले आएर तपाईँ त्यो कुरा निकाल्नुहुन्छ भने त्यहाँ त लेनदेन पक्का भएको छ। अब महासेठ भनेको कुनै माने एकदम व्हाइट मान्छे हुनुहुन्छ भन्ने त छैन, यातायातको सिन्डिकेट त उहाँले फेरि जोड्न लाग्नुभयो होइन, भट्टराईजीलाई सरुवा गराएर उहाँले फेरि जोडिदिनु भयो, त यो उहाँ त ओपन करप्टेड मान्छे हो, he is completely open करप्सनमा उहाँ लागिराख्नु भएको छ।
उहाँ साँच्चीकै महासेठै बन्नुपर्ने,
महासेठ अब यो कुरा त नभनौँ उहाँको फेरि
उहाँको होइन नाम र थरै काफी छ।
अब यो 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 भन्न अलि गाह्रो छ, किनभने कसैको डाइरेक्ट चरित्र हत्या पनि म गर्न मिल्दैन। तर समसामयिक विषयमा विचारमा समसामयिक रूपले हेर्दाखेरि गहकिएर यदि त्यसलाई एनालाइसिस गर्छौँ भने these people, गृहमन्त्री र भौतिक मन्त्रालयको जुन मन्त्री हुनुहुन्छ उहाँ चाहिँ एकदमै करप्टेड हुनुहुन्छ र ओपन करप्सन गर्नुहुन्छ, देखा देखे माने खुल्लाम खुल्ला ओपन करप्सन गर्नुभएको छ।
अध्यक्षज्यू एउटा आजभोलि मतलब बहसमा आएको छ क्या, हाम्रो यो प्रधानमन्त्रीज्यूले कार्यकर्तालाई कस्तो खालको आदेश दिनुभयो भने तपाईँहरू अजिङ्गरको गोला जस्तो बनेर हामीमाथि आइलाग्ने जाइलाग्ने माथि अजिङ्गरको गोला बनेर जाइलाग्नुहोस् भनेर उहाँले एउटा देशको अभिभावक जस्तो कार्यकारी प्रधानमन्त्रीज्यू जस्तोले आफ्नो कार्यकर्तालाई त्यस्तो खालको आदेश दिनुलाई के भन्नुहुन्छ? र त्यस्तै आदेश पूर्व प्रधानमन्त्री शेरबहादुरजीले तपाईँहरू बारुलाको गोला जस्तो बनेर सरकार पक्षसँग लड्नुहोस् भन्नुभयो भने देश त गृहयुद्धमा फस्छ नि, प्रधानमन्त्रीको बोलीलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, यहाँ कुरा जनताको छैन, यहाँ के आयो, power is tussling with the power. प्रधानमन्त्रीको नियत के छ उहाँको, हामी यदि डिप एनालाइसिस गरौँ भने हाम्रो टार्गेट कहाँ जान्छ त कङ्ग्रेसमाथि जान्छ। हेर्नुहोस्, एमालेको टार्गेट चाहिँ माने नेकपाको टार्गेट चाहिँ कहाँ जान्छ भने डाइरेक्ट काङ्ग्रेसमाथि जान्छ। अहिले तपाईँलाई थाहा होला कि 225वटा बलात्कार यो
52 दिनको यो निर्मला पन्तको जुन बलात्कारपछि हत्या गरेको छ नि, त्यसमा आन्दोलन पनि चलिरहेको छ।
52 दिनको हो र यस
52 दिन भयो आज, तर 52 दिनमा 225वटा चेली बलात्कृत भयो भनेर आज सबै मिडियामा आएको छ।
बलात्कृत भएछन्। त यो कुरा किन भएको छ भने यसमा नेकपालाई ढाल्ने कुरा पनि छ। हेर्नुहोस्, दुई तिहाईको मत छ, यसलाई कसरी सप्रेस गर्ने, यसलाई कसरी तोड दिने भन्ने पनि षड्यन्त्र भइरहेछ र यो षड्यन्त्र काङ्ग्रेसको अलावा अरू कोही पनि गर्न सक्दैन। त यो बलात्कारमा काङ्ग्रेस अछुता छ कि काङ्ग्रेसको मान्छेहरूले यो बलात्कार गरिरहेछन् कि, यो पनि एउटा धेरै ठुलो प्रश्न छ थापाजी। यो नसोच्नुहोस् कि तपाईँको यो सबै नेकपाले गरिरहेको छ बलात्कार। बलात्कार नेकपाले गरे होइन, नेकपालाई जबरजस्ती ढाल्नको लागि यो बलात्कार भइरहेको छ कि भन्ने प्रश्न
प्रतिपक्षद्वारा षड्यन्त्र देख्नुहुन्छ तपाईँ
प्रतिपक्षको षड्यन्त्र छ यहाँ। र यो षड्यन्त्र किन छ र यो षड्यन्त्रको पछाडि जुन उहाँहरू लाग्नु भएको छ त यसमा दुई माने गोरुको जुझाइ बाछोको मिचाइ जुन भन्छ त्यो हुन्छ। हामी आम नागरिक यसमा पिसिएको छौँ। बलात्कृत जुन बचियाहरू हुनुहुन्छ, जुन केटी छन्, तिनीहरूमा शिकार बनेको हो।
निर्मला पन्त।
तर फाइटिङ कस र कसको बिचमा भइरहेको छ? एउटा दुईटा हस्तीको बिचमा भइरहेको छ, एउटा नेकपा र एउटा काङ्ग्रेसको बिचमा भइरहेको छ। हेर्नुहोस्, यसलाई यही ढङ्गले लिन मिल्छ।
जस्तै मैले भने नि, प्रधानमन्त्रीज्यूले तपाईँहरू अजिङ्गरको एउटा गोला बारुद जस्तो भएर तपाईँहरूमाथि जुन हामीमाथि आक्रमण गर्नेमाथि अजिङ्गरको गोलाको रूपमा तपाईँहरू जाइ लाग्नुहोस् भन्नु अर्थ एउटा प्रधानमन्त्रीले बोल्न मिल्छ त्यस्तो?
यसको अफकोर्स होइन, हेर्नुहोस्, यो काङ्ग्रेसजी होइन, काङ्ग्रेसलाई टार्गेट गरे हो, यसमा कुनै आम नागरिकलाई टार्गेट गरेको होइन। नेकपाको अध्यक्षज्यू या मान्नुहोस् तपाईँको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू ओली साहबले काङ्ग्रेसलाई टार्गेट गरेर भन्नुभएको यो काङ्ग्रेसहरूले चाहिँ हामीलाई काम गर्न दिएन, हामीलाई उपद्रव मचाइरहेको छ, हामीलाई घुस खान दिइरहेको छैन, हाम्रो मनमानी भइरहेको छैन, हाम्रो मोनोपोली चल्न दिइरहेको छैन। अब त्यसको विरुद्ध चाहिँ जुन काङ्ग्रेसको जुन एटिच्युड छ त्यसमाथि उहाँले आक्रमण गर्नुभयो कि हामी सबैजना एकै ठाउँमा अजिङ्गर भएर
जाइ लाग्नु पर्यो।
अरिङ्गाल भएर चाहिँ हामी जाइ लाग्नु पर्यो, उनीहरूलाई अट्याक गर्नु पर्यो भन्ने मनसाय त्यो हो।
त्यही त यहाँले सरकारको पक्षबाट बोल्नुभयो, ठिकै हो। अब शेरबहादुरजीले प्रतिपक्षकोबाट बारुलाको जस्तो हामी पनि एउटा गोला एउटा त्यसै गरी गोलो रूपमा गएर आक्रमणमा जाउँ भन्न थाल्नुभयो भने त देश त गृहयुद्धमा फस्छ नि सर।
हेर्नुहोस्, गृहयुद्धमा फस्छ अब मिल्दैन, यो कुरा त एकदमै गलत हो।
मतलब एउटा देशको अभिभावकले त्यो बोल्न मिल्छ?
किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ समग्र उहाँ काङ्ग्रेसको होइन, उहाँ काङ्ग्रेसको पनि प्रधानमन्त्री हो र नेकपाको पनि प्रधानमन्त्री हो र आम नागरिकको पनि प्रधानमन्त्री हो।
हो, हाम्रो अभिभावक हो, उहाँ सबैको हो, देशकै अभिभावक।
त उहाँले जुन टार्गेट गर्नुभयो एउटा नेकपाको अध्यक्ष भएर सेपरेट कुनै कार्यक्रममा बोलिदिनु भएको भए त्यो हिसाबले भने प्रब्लम हुने थिएन। तर उहाँ प्रधानमन्त्री भएर यस्तो बोल्नुहुन्छ भने उहाँ बुद्धिविहीन मनुष्य हुनुहुन्छ र हामीलाई बहुत खेद छ। मलाई यो विषयमा धेरै दुःख छ कि हाम्रो सम्मानीय प्रधानमन्त्री मूर्खताको चरम सीमा नाघ्नु भएको छ।
यो त गृहयुद्धमा फस्ने शब्द हो नि। तपाईँको यो शब्द not a joke sir, त कडा छ नि।
यो त यो
तपाईँ त्यसकै प्रतिवाद गर्नलाई शेरबहादुरजीले नि त्यस्तै खालको शब्द प्रयोग गर्नुभयो भने त तपाईँले भने जस्तो सर्वसाधारण जनता त मारमा पऱ्यो नि त।
हो सर्वसाधारण अझै माने यो त तपाईँको दुई
यो त तपाईँको बलिरहेको आगोमा मर्तेल थप्ने कुरा भयो, बाचाको मिचाइ पर्यो।
साँडेको जुझाइ बाछोको मिचाइ भन्ने यो डाइरेक्ट ज्वलन्त उदाहरण यहाँ देखिन्छ। यो उदाहरण हामी सदियौँसम्म हिस्ट्रीमा पनि यो उदाहरण आउँछ।
अध्यक्षज्यू, जस्तै प्रधानमन्त्रीज्यूको कार्यकाल अथवा उहाँ अहिले प्रधानमन्त्री भएको, सरकार चलाउनु भएको, सरकार ड्राइभिङ गर्नुभएको, सरकारको ड्राइभिङ गरेको 200 दिनभन्दा माथि गयो र उहाँले यो 200 दिन ख्याल ठट्टा गरेर बिताउनु भयो। वास्तवमा उहाँले बलात्कार र यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। 200 दिन नाग्यो, ख्याल ठट्टामै गयो, तर भ्रष्टाचार र बलात्कारीलाई काहीँ पनि कारवाही भएको देखिएन भन्न थाल्नुभयो विज्ञहरू। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यसमा प्रधानमन्त्रीज्यूको त कुरा छोडिदिनुहोस् तपाईँ, राष्ट्रपतिज्यू महिला हुनुहुन्छ तैपनि उहाँले कुनै आवाज उठाउनु भएन। जुन सशक्त आवाज उठाउनु पर्ने थियो हाम्रो राष्ट्रपतिज्यूलाई, त्यो आवाज उहाँले उठा। उहाँ आफै महिला हुनुहुन्छ र महिलाको पीडा उहाँ बुझिदिनु भएन र धेरै प्रेसर आएपछि अस्ति उहाँले केही कुराहरू त्यो सम्बन्धमा बोल्नुभयो। मेरो भनाइ के छ भने हेर्नुहोस्, प्रधानमन्त्री भनेको धेरै ठुलो पद हो। यो चाहिँ भाग्यले पाउने पद हो। यो कुनै 14 वर्ष जेलमा बसेर या 14 वर्ष वनवास बसेर पाउने चिज होइन। यो त एउटा साधना हो। हेर्नुहोस्, मन्त्री जस्तो पद साधनाको चिज हो, जसले मनलाई त्राण गरेको छ, जो मनको तृष्णाबाट मुक्त भएको छ, त्यो नै मन्त्री हुन्छ र त्यसमा पनि जो उत्कृष्ट हुन्छ उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। यो दृष्टिले हेर्दाखेरि उहाँ 0.01% पनि म देख्दिनँ कि उहाँको कुनै किसिमको उहाँ प्रधानमन्त्री लायक हुनुहुन्छ, यो कुरा मलाई लाग्दैन।
भ्रष्टाचार र बलात्कारीलाई कारवाही हुनेमा
उहाँ गर्न सक्नुहुन्न।
उहाँ कसरी टाइम पास हुन्छ 5 साल, बस त्यतितिर मात्रै ध्यान दिनुहुन्छ र उहाँ चुटकुला मात्रै सुनाइराख्नुहुन्छ, त्यति मात्रै उहाँको प्रोफेसनमा देखिरहेको।
वास्तवमा यो हाम्रो देशको कानुन कमजोर हो कि अथवा कार्यान्वयन फितलो हो? जुन भ्रष्ट र यो बलात्कारलाई कारवाही भएको फिटिकै नै पाइएन, किनभने अहिले मैले भने 200 दिन बित्दा पनि काहीँ पनि एउटा सिनको भाँचिएको भ्रष्टाचारलाई कारवाही पनि देखिँदैन।
भरे बढेको छ, तपाईँ नै भन्नुभयो 52 दिनमा 225 जना बलात्कृत भएको छ भने या त प्रतिपक्षको षड्यन्त्र हो यो।
225 जनालाई
म आम नागरिकलाई यो सचेत गराउन चाहन्छु कि प्रतिपक्षको लाई पनि तपाईँहरू एनालाइसिस गर्नुहोस्, किनभने शिकार त आम नागरिक भइरहेको छ। यो दुईटा साँढे जुझ्या छन् र हामी शिकार भइरहेको छौँ भने हामी सत्ता पक्षधारीलाई मात्रै गाली गरेर हुँदैन, उनीहरूको विरुद्ध आन्दोलन गरेर हुँदैन, हामी प्रतिपक्षलाई पनि औला ठहर्याउनुपर्छ कि उनीहरू कस्तो खालका चरित्रका छन् भनेर। त यो एउटा धेरै ठुलो कम्प्लिकेसन छ र मलाई लाग्दैन कि यो अझ तपाईँको शान्त हुन्छ यो मामला, किनभने यसमा धेरै ठुलो कूटनीति र छल कपट र प्रपञ्च लागेको छ। त्यसकारण यसको कहाँ जान्छ डेस्टिनेसन यो म अनुमान गर्न सक्दिनँ। तर तपाईँले भनेको जुन गृहयुद्ध छ सायद नहोला, किनभने हाम्रो जनता चाहिँ हामी धेरै सहनशील छौँ।
होइन, भए पनि तपाईँको प्रधानमन्त्रीज्यूहरू जस्तोबाट यस्तो अनावश्यक खालको वक्तव्य आउनु त सर्वसाधारण एउटा सामान्य बुझ्ने नागरिकको लागि त कमसेकम पीडा त हुन्छ नि।
होइन, प्रधानमन्त्रीको चेबुट के छ र? लाख 2 लाख मान्छे चाहिँ दसैँ हजार मान्छे एक ठाउँमा जम्मा भएर प्रधानमन्त्रीजीको कक्षमा गएर उहाँलाई उठाएर यदि हामी के भन्छ रे यो डस्टबिनमा राखेर या ड्रममा राखेर घुमाइदिउँ नि त पुरैतिर, अनि उहाँको दिमाग खुल्छ नि त। तर उहाँ रोगी टट्टी हुनुहुन्छ, उहाँलाई त्यो गरिदियो भने हार्ट एट्याक भएर उहाँ मरिहाल्नुहुन्छ। हेर्नुहोस्,
पेरुको राष्ट्रपतिलाई त अस्ति त्यो फोहोरको कन्टेनरमा राखेर, मेक्सिको राष्ट्रपतिलाई त फोहोरको कन्टेनरमा राखेर जनताले चाहिँ नहर घुमायो, नहर
मेक्सिको राष्ट्रपतिले भ्रष्टाचार गरियो, त्यस्तै त्यो नगरुन्जेलसम्म यो हुँदैन। तर यहाँ प्रतिपक्षको जुन एटिच्युड छ, प्रतिपक्षले जुन काम गरिरहेको छ र उनीहरूले जुन के भन्छ यो बलात्कारमा जुन सहयोग उसले पनि गरेको छ, हेर्नुहोस् ल, यो सरकार ढाल्नको लागि उसको पनि टार्गेट बलात्कारै हो र यो सरकार चाहिँ त्यो बलात्कारलाई रोक्न सकिरहेको छैन, किनभने त्यहाँ बलात्कार गर्ने मान्छेहरू पनि यो सरकारका मान्छेहरू हुन्।
मलजल गरिरहेको छ।
त यो धेरै कम्प्लिकेटेड कुरा छ, चोर चोर मसौरे भाइ छ।
जस्तै तपाईँको एउटा अचम्म लाग्दो कुरो नि अध्यक्षज्यू, अरबौँको कर छली गर्नेलाई चाहिँ नि सर्वोच्चले तपाईँको उहाँहरूलाई कर बिना गरिदिएको छ। ठिकै छ, अब यो अरबौँ रुपियाँको रहेछ ठिकै छ भन्दै सर्वोच्चले उहाँलाई कर बिना गरेको छ। सर्वसाधारण स्वतन्त्र जिल्लाका सबै स्थानीय तहमा तपाईँको 300 रुपियाँ तिर्ने कर अहिले 2600 3000 पुऱ्याएको छ। गाउँपालिकाका अध्यक्ष, मेयर, उपमेयरहरू महँगा महँगा गाडी घोडा चढ्ने, मासु मदिरा खाने, आफ्नै पर्यटकको रूपमा देश विदेश घुम्ने गरिरहेका छन्। के यो ठिक छ? यो कर बढाएको
यो हेर्नुहोस्, यो कर बढाएको त तपाईँको डाइरेक्ट भ्रष्टाचार हो। हेर्नु,
अरबौँलाई किन छली उहाँले कर बिना गर्नुभयो अनि सर्वसाधारणलाई चाहिँ किन कर लगाउनु भयो?
अहिलेको जुन तपाईँको मुलुकी ऐन छ या यो सङ्घीयता छन्, यिनीहरू विदेशका सबै टोपो 90% को टोपो कपी लिएर राखेका छन्। हेर्नुहोस्, अर्को कुरा कर बढाउनेतिर लागेको छ। आज मान्नुहोस् तपाईँको अब के भन्छ अरे यो कति करोड रुपियाँको त 40 करोडको चाहिँ गाडी नै अहिले तपाईँको सबै जोड्नुभयो भने त 200 करोडको गाडी चाहिँ किनेका छन् यिनीहरू। अब यो
कहाँ 200 करोडले मान्छ? मान्दैन नि सर, बहुत बढी होला।
अब मानौँ हामी त्यतिकै छ भने पनि 200 करोडमा कतिवटा इन्डस्ट्री हुन्छ र त्यसमा कति रोजगार हुन्छ। त हामी कर जुन छ त्यो इन्डस्ट्री इस्टाब्लिसमेन्टबाट हामी लियौँ, उत्पादनबाट कर लियौँ, हाम्रो जुन के भन्छ अरे यो आयमूलक जुन सिप छ त्योबाट हामी कर लियौँ। र जो मान्छे मान्नुहोस् घर छ, कसैले घर बनाएको छ भने अहिले कर तिर्ने डरले 50,000 60,000 एउटा साधारण घरको कर वार्षिक भइहाल्छ। त्यति पैसा उसले कहाँबाट ल्याओस् र कसरी तिरोस्? आफै बसेको एउटा आम नागरिकलाई त प्रेसरै भएछ। गाई गोरुहरूमा कर लगाइदिने र यतातिर तपाईँको जस्तै अब गोपाल पराजुली भयो, जोशीजी भयो, हाम्रो मिश्राजी हुनुभयो, जो प्रधान न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले के गरिदिनु भएको छ भने जति पनि पुँजीपतिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ खर्बौँ मात्र जुन छ त्यो कर मिना गरिदिनु भयो, करलाई उहाँले जुन छ क्षमा गरिदिनु भयो।
सर्वोच्चले क्षमा गरिदियो। त यतातिरबाट पुँजीपतिबाट खर्बौँमा आउने रकम चाहिँ रोक्ने, यता जो बिचरा दलित र गरिब छन् तिनीहरूबाट चाहिँ के भन्छ अरे यो कर लिने र त्यहाँबाट त्यो सम्पन्नता लिएर चाहिँ भ्रष्टाचार गर्ने। त यो एउटा हामी भ्रष्टाचार विरुद्ध नेपाललाई पनि यो एकदमै अन्यलको विषय भएको छ।
जस्तै अध्यक्ष, हाम्रो देशमा अहिले 28,300 जनप्रतिनिधि रहेछन्। तपाईँको वार्षिक 8 अरब खर्च हुँदो रहेछ। 28,300लाई 8 अरब वार्षिक खर्च हुन्छ। र यो पाराले सङ्घीयता धाल्ला अथवा नधाल्ला, अथवा सङ्घीयता सफल होला अथवा असफल होला, अथवा सङ्घीयता आवश्यक थियो अथवा आवश्यक थिएन, तपाईँ के भन्नुहुन्छ? 8 अरब पैसा वार्षिक 28,300लाई खुवाउन सक्ला राज्यले?
28,300ले 8 अरब वार्षिक तपाईँ भनिरहेको डाटा मलाई अलिक कम लागिरहेको छ। हेर्नुहोस्, 8 अरबले त हुँदै हुँदैन, किनभने वार्षिक हो। त्यतिलाई तपाईँ अब गुणा गर्नुभयो भने 8 अरबभन्दा धेरै बढी पुग्छ। त यस्तो र सांसदहरूलाई दिएको तलब अनि राष्ट्रपति, उपराष्ट्रपति, भूतपूर्व राष्ट्रपति, उपराष्ट्रपति यिनीहरूलाई दिएको र समग्रमा सबै हेर्नुभयो भने मेरो क्यालकुलेसनमा it reach up to 1 खरब रुपियाँ, 1 खरब रुपियाँसम्म पुग्छ यो। त यो चाहिँ तपाईँको जुन छ यो डाइरेक्ट जुन भ्रष्टाचार छ, यो के हो? भ्रष्टाचार गर्नलाई त्यो जनप्रतिनिधिहरू त्यहाँ पुगेका छन् र यो तलब पनि लिइरहेको छ। यता चाहिँ तपाईँको 10 करोड रुपियाँ चाहिँ विकासको नाउँमा हरेक सांसदले चाहिँ लिने, सभासदले लिने र त्यो चाहिँ खर्च गर्ने र त्यसको कुनै अनुगमन टोली पनि नहुने। त यिनीहरू सबै समग्रमा जुन छ यो भ्रष्टाचार व्याप्त छ। यसको विरोधमा उत्रिनको लागि जसरी हामी राणा शासनको विरोधमा उत्रियौँ, जसरी शाहवंशको विरोधी हामी भयौँ, मलाई त लाग्छ कि अहिले शाहवंशको प्रति मेरो मनमा धेरै श्रद्धा पनि आइरहेको छ कि उनीहरूमा कमसेकम एउटा अनुशासन थियो, तर त्यो अनुशासन अहिले हराएको छ। हेर्नुहोस् त यो चाहिँ हरेक स्कुल, हरेक कलेजेस, हरेक टोल, हरेक वडा, हरेक क्षेत्रबाट चाहिँ समिति बनाएर भ्रष्टाचार विरुद्ध नेपाल जो कि हामी गरिरहेको छौँ र हामी त्यो माध्यमले सरकारमाथि अङ्कुश लगाउँछौँ र लोकतान्त्रिक पद्धतिबाट भ्रष्टाचारको उन्मूलन गर्छौँ। यो चाहिँ हामी गर्छौँ, यसमा कुनै सन्देह छैन।
जस्तै अध्यक्षज्यू, अब भनौँ न नेता र कर्मचारीहरू असाध्यै सम्पन्न छन्, तैपनि उहाँहरू 7 देखि 10 पुस्तालाई पुग्ने सम्पत्ति थुपार्छन्, वास्तवमा किन होला?
हेर्नुहोस्, करप्सनको जुन छ psychologically corruption has been divided into three kinds. तीन किसिमको करप्सन हुन्छ मनोविज्ञानको हिसाबले। एउटा बाँच्नको लागि गरिएको भ्रष्टाचार, अर्को लग्जरियसनेसको लागि, सुख सम्पन्नताको लागि गरिएको भ्रष्टाचार र अर्को पागल भइसक्यो त्यो मान्छे, त्यो पागलपनको लागि, पागलपनमा आएर गरेको भ्रष्टाचार। त जुन तपाईँले अहिले कुरा उठाउनुभयो कि सबै कुरा छ लग्जरियसनेसको हरेक ठाउँमा उहाँ भ्रष्टाचार गरेर होस् या आफ्नै कमाइले होस् उहाँ पुग्नुभयो, तर yet if he is doing corruption माने त्यो मान्छे पागल छ र त्यसलाई राँची पठाइदिनुपर्छ, त्यसलाई सक दिनुपर्छ, त्यसलाई जबसम्म ह्यामरिङ हुँदैन, जबसम्म उसलाई सक लाग्दैन, उसको पागलपन जाँदैन र भ्रष्टाचार कन्ट्रोल हुँदैन।
त्यही त तपाईँको अब अहिले विज्ञहरू के भन्न थालेका छन् भने अब मान्छे सम्पन्न हुँदा हुँदै पनि तपाईँको कर्मचारी र अहिलेको नयाँ नेताहरू नौ धनाढ्य बन्ने होडबाजी चलेको छ अरे कि वास्तवमा। अनि सरकारमा पनि सरकार पनि बिचौलियामा फसिरहेको छ। ती नौ धनाढ्यहरू आफ्नै मान्छेहरू छन्, तिनलाई कारवाही गर्न सकेका छैन, तिनले जति भ्रष्टाचार गरे पनि।
होइन, एक त तपाईँको पागल भ्रष्टाचारीहरू जुन छ त्यो मन्त्री बनिहाल्यो, त्यसमा पनि जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ अपसेट हुनुहुन्छ। हेर्नुहोस्, उहाँ थिङ्क गर्न सक्नुहुन्न, उहाँलाई खालि चुटकुला सुनाउन मजा आउँछ, जबकि देश भनेको एउटा सम्पूर्ण दायित्व हो। यो यसलाई मजाक बनाउनु हुँदैन। देशमा आम नागरिकको स्थिति अत्यधिक कष्टकर छ, उनीहरू दुखी र विपन्न छन् र उनीहरूको लागि यदि प्रधानमन्त्रीज्यूले सोच्न सक्नुहुन्न र चुटकुला मात्रै सुनाएर बस्न चाहनुहुन्छ र अरिङ्गालको चाहिँ गोलो लगाउन चाहनुहुन्छ भने त यो एकदमै हास्यास्पद र दुःखको कुरा हो र यसको विरोधमा हामीले फेरि एकचोटि प्रजातान्त्रिक रूपले हामी आन्दोलन गर्नुपर्छ।
गोलो लगाइदिनु खोज्छ उहाँ जनतालाई। जस्तै अध्यक्षज्यू, मलाई यहाँ टाइम सक्यो भनेर मलाई मास्टर कन्ट्रोल रुमबाट पनि जानकारी आइरहेछ र आज खास हाम्रो अब असोज गते विश्वकर्मा पूजा पनि परेको छ होइन?
बधाई छ तपाईँलाई, शुभकामना।
अब हजुरलाई पनि मेरो पनि हजुरलाई शुभकामना छ। र अन्त्यमा हाम्रो टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई अब यहाँ एउटा अभियन्ताको नाताले के भन्नुहुन्छ? अब दसैँ पनि नजिक आउँदैछ र आज विश्वकर्मा पूजा पनि परेको छ।
सबैजनालाई म विश्वकर्मा पूजाको शुभकामना दिन चाहन्छु तथा दर्शकवृन्द जति पनि हुनुहुन्छ उहाँहरू प्रचार प्रसार गर्नुहोस् र रुट लेभलबाट करप्सनको अगेन्स्ट the corruption, भ्रष्टाचारको विरुद्ध हामी नारा लगाउँ, भ्रष्टाचारको विरुद्ध एक ठाउँमा जमघट हौँ र भ्रष्टाचारीलाई त्यो ग्रुपमा छिर्न नदिउँ। हामी एकदम क्लिन हौँ। र म यो सबैलाई भन्न चाहन्छु कि अहिलेको जुन शासन पद्धतिमा जुन पदाधिकारीहरू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँहरूमा 99.99% जुन छ व्हाइट कलर क्रिमिनल्स छन्, श्वेत पोष अपराधीहरू हुन् यिनीहरू, र यिनीहरूको विरुद्ध आन्दोलन गर्नु हाम्रो अहिलेको समयको आवश्यकता हो। म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष वरिष्ठ इन्जिनियर रामकुमार ठाकुर। उहाँसँग जुन 30 मिनटको टक सोलाई हामीले पाएको निर्धारित समय सकेको छ। बिदा चाहन्छु, नमस्कार।